हेलो एभ्रिवान, गुड मर्निङ सबैजनामा। आज चाहिँ म यहाँ तरकारी बारीबाट मेरो भिडियो स्टार्ट गर्न लाग्छु। यहाँ मुलाहरू छ अलिअलि, अनि मुलाहरू अब फुलिसक्न लाग्यो कि, त्यही भएर यो राम्रो भएदेखि उखालेर अचार राख्नु पर्यो, नराम्रो भएदेखि बाख्रालाई दिनु पर्यो भनेर यहाँ मुला उखाल्न आएको अलिअलि। हेर्दै जानु है त। जे चिज नि फुल्दा कति राम्रो देखिने होला हेर्नु न, धनियाँ फुलेको नि कति राम्रो फुल जस्तो देखेछ है। यो भित्र नि अस्ति मैले अलिअलि बन्दहरू सारेको छु। साग धनियाँ यस्तै छ, काउली साउली अलिअलि छ। कति राम्रो साग भएको छ भाइ यहाँ। अहिले त टिपेर अलि सकियो। मामाले यहाँ के नर्सरी गर्नुभयो रहेछ। मेरो एभोकाडोको रुख यत्रो भएको छ, भोलि फलेपछि खाना आउनुहोस् है हाम्रो घरमा। यो ल हेर्नुहोस् है यहाँनिर यी मुला, मोबाइल यहाँ अलग्ग राखेको छु कि मैले, यसरी फुलेको कि हेर्नु न है। ओ कति ठुलो रहेछ यो त, भाँचियो कोही त। आइयो ल कस्तो नराम्रोसँग भाँचियो सबै। आइज यति उखालेँ मैले। ल जम्मा यति रहेछ मुला। अब म यो बाल्टिनमा हालेर लान्छु। यो त कुहिएछ, कसरी कुहिएको है। लौ जा एक भारी मुला। ल मुलालाई घर लिएर आइयो। अमर बाबा पनि खाना खाएर हात धुँदै हुनुहुन्छ। अमर बाबा ल मेरो युट्युब फ्यामिलीलाई एकचोटि हेलो भनिदिनुहोस् न त, तपाईँले नि हात हल्लाइदिनु न। ल माइजू नि आउनुभएको छ पोखराबाट।
ड्याङ्ग्रोको हाल्छ, के के को हाल्छ है।
अँ माइजू ल नमस्ते, आउनुभयो नातिनीको पास्नी खाएर।
ल ल भाग्यमानी भएर चिरञ्जीवी आयो भएर है, मेरो भान्जी निरोगी भएर आँटे ताक्यो पुगेर है।
अँ ल माइजू दिया हाम्रो माइजू आउनुभयो, दिदी आउनुभएको छैन, माइजू आउनुभयो।
ल भाग्यमानी ताक्यो ल।
दिदी अलि दिन भुल्ने भएर ए हेर्नु त्यस्तो गरेको माइजूलाई कता गएको थियो भनेर होला नि माइजू है।
अँ त यो ओरियो बिचको हेर्न मलाई चिनेर के अँ लु हेर्न छोरा हेर्छ भएन बा ए कता गइथ्यो भनेर भाइ आमा।
ए ल ल ल आमा आयो, ओरियोको आमा आयो।
ल ल ल ए हेर्दै साह्रो ए भयो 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 ए जीपमा ऊ त्यो ऊ नयाँ जीप
केमा आउनुभएको त तपाईँ? कसको? ए त्यो बिहान आउने जिपमा? ए
8 बजे चढेको बेरोटोबाट
अँ अँ ए आत्तु मलाई त नगर्न ओरियो।
अघि नै आइपुगेको थियो कि शर्मिला।
भयो भयो।
हामी त त्यो बाटोमा ढुङ्गा ढुङ्गा फालेर चाहिँ अनि डोजरले फेरि त्यो ढुङ्गा पन्साएर बल्ल आएको नि।
ए पन्छाउन लायो। अँ अँ सबै सन्चै हुनुहुन्छ?
अनि बर्केतिरको मान्छेहरू थियो, तिनीहरूलाई नि छोडिराख्यो होइन।
यो बर्की गएर यताबाट आएको हो फेरि?
त्यो भएर यो जीप बर्के गएर
ए कति मजा है माइजू।
झोरो सजिलो भयो।
सरहरूले एकैछिनमा है।
राजन मामा हाउस।
ए यो ओरियो बिस्कुट हेर न।
ए ओरियोले मलाई लुछेर हैरान गर्यो यहाँ। माइजूलाई त ठिकै हो, मलाई किन लुछेको? ओ अर्को दियो भएको छ खोरभित्र। ल हेर्नुहोस् न, हाम्रो एक खुट्टी ड्याङ्ग्रे यहाँ आइपुग्नु भएको छ अहिले। ल हेलो हेलो गरिदेऊ न। हेर्नु न है, यहाँ आइपुगेछ कि फेरि मामाको त्यहाँ हाम्रो घर आइरहेको छ कि। ल आज गाइजहरू घुम्न जान लाउनु भएको छ। ओ दाइ के हो, हेलो नि नगरी जाने? म आएको त टिएपी दिएँ भाइ। कता जानुभयो त दाइहरू भन्दाखेरि भन्ज्याङ घुम्न जाने रे आज, हावा खान, भन्ज्याङको चिसो खान। ल मौसम गडबडी छ आज पनि। माइजू आउनुभएछ आज, दुईजना पाहुना नि आउँदै हुनुहुन्छ हाम्रो घरमा। को आउनुहुन्छ हेर्नुहोस् है त। ल साथीहरू, मेरो पाहुना नि आउनुभयो। पाहुनाहरू नमस्ते भिनाजु। तारा सन्चै ह? ल भेनाजुलाई जाने बेलामा भेट्न पाएँ है भिना। ओइ के हो दादा पल्टेको? म हुँदा हुँदा त दादा पल्टिने। दिदी भेनाजु हो, हेलो गर्न त।
सन्चै छ।
ए आमा नि हाम्रो भेनाजुले ल्याइदिनु भएको मलाई कोसेली उता हेरेको है त्यसले, नगर नगर रे। हेर्नु त मलाई कस्तो खान मन लागेको थियो यो छोक्रा के। वा एउटा पोखरा लानु पऱ्यो, एउटा यहाँ खानु पऱ्यो। यो पनि छोक्रै हो भिना?
छोक्रै हो।
आमा यो त फुलबुट्टी साडी छ त।
यो बदाम हालेको।
ए हाम्रो भेनाको कोसेली। ल धन्यवाद छ है भेनाजु।
ल ल,
सर्व लाउने बनाइदिने के। ल धन्यवाद दिदीलाई नि धन्यवाद।
शर्म लाग्यो।
मेरो तारा दिदीले बिहारेर पो अनि मैले भिनाजु भन्न पाएँ, कोसेली खान पाएँ है तारा। अब म पुरी हाल्न लाग्छु।
हुन्छ, एक दिन पठाउनु, जहिले पठाइनु। फोन गरेर पठाउनु। अनि ठ्याक्कै त्यही वर्षा होटेलमा बस्न भन्नु, त्यो झिल्केका प्रकाशको मैले देखेकै छैन। झिल्केका बस्न भन्नु, ठ्याक्कै म त्यहीँ गरेर रिसिभ गर्छु। नम्बर दिएर पठाउनु मेरो, त्यहाँ फोन गर्छु।
ल अब पुरी हाल्छु है म।
अनि उनी आएपछि उनी
ल खाजा नि रेडी गरिसकेँ मैले। मासु पकाउने भन्दा भन्दा छिटै आइहाल्नु भएछ कि, अनि त्यही भएर मेरो यो डब्बाकै अचार दिएँ, मासु पकाउन ढिलो भयो। कति जाडो दिन भयो है। ल खानु है भिनाजु, मिठो नभए पनि खानु होला।
मिठो।
भर्खरै खाना खाएर आएको, खाना खान्न भन्नुहुन्छ भिनाजु, किन नि है बल्ल बल्ल हाम्रो घर आउनुभएको छ।
अब सालीलाई पकाएको खानु पऱ्यो नि,
खानु पऱ्यो नि, सालीले पकाएको मिठो नभए नि मिठो मानी मानी होइन।
मिठो छ।
खानु खानु। को आयो के आयो भन्नु होला साथीहरू। ऊ चाहिँ नि मेरो दिदी हो। अब दिदी भन्नाले मेरै एजको हो हुन त, हामी थोरैको फरक छौँ, त्यही भएर मैले अब भिनाजुलाई त भिनाजु भन्नु पऱ्यो, उसलाई त तारै भन्छु, नाम तारा हो। हामी सानोमा हामीसँगै बस्थ्यो कि तारा दिदी, हामीसँगै बस्थ्यो, हामी सँगै हुर्केको। अनि हाम्रो आमाले मेरो छोरी हो तारा त भन्थ्यो। अनि यता हेर्दा तारा, ल आमा हेर्नु तपाईँको ठुलो छोरी आएको छ है। गीता पनि हो, अझै गीता त अब त्यस्तो कन्ट्याक्टमै छैन, फेसबुकमा मात्रै अलिअलि देखभेट हुन्छ। तारासँग त फोनमा पनि कुरा भइरहेको छ है तारा। अनि जसले पनि अब बिर्सियो यस्तो गर्यो भन्छ, जे चिज पनि दोहोरै हुनुपर्दो रहेछ कि है। एकहरू एउटाले मात्रै सम्झेर हुन्न, कसैलाई पनि दुइटाले सम्झिनुपर्छ, अनि बल्ल माया बढ्छ। त्यस्तै हो, ताराले नि मलाई सम्झिरहेको छ, मैले नि सम्झिन्छु है तारा। सानोमा हामी है ट्युनी खोला गएर कति काम गर्थ्यौँ है हामीले, तारा र म मेनुका हामी कति सँगै हिँड्यो, सँगै खायौँ।
तिमी र म हिँड्यौँ।
धेरै हिँड्यो यताउता काम गर्न, घाँस काट्न अनि र यताउता। ल आज ताराको बिहा भएर नि दुईवटा छोराको आमा भयो। ऊ हाम्रो भिनाजु पनि लाउरे हो, अहिले छुट्टी आउनुभएको, अनि त्यही भएर सालीलाई कोसेली लिएर भेट्न आउनुभएको छ। अस्ति म नहुँदा नि आउनुभएको थियो अरे, अनि मनोजलाई भेटेर जानुभएछ। आज फेरि मनोज नहुँदा आउनुभयो, ट्याक्क उल्टो भयो। ल त्यही हो साथीहरू, मेरो दिदी भेनाजु हो। ल अब खाजा खाएर अब बच्चाहरू छोडेर आएछ, त्यही भएर गइहाल्ने रे। खाजासाजा खाएर एकछिन बसेर जानुहुन्छ, त्यही हो। ल भेनाले मलाई मनपर्ने कुराहरू ल्याइदिनु भयो, अब भेनालाई केही दिने त नि। भेनाको लागि मैले नि एक डब्बा अचार दिँदैछु। ल भेना, सालीलाई सम्झी सम्झी खानु होला है अचार, लाउनुहोस्।
ल अब सालीको हातको लिनु पर्यो त।
लिने। ल भेनाको कोसेली नि मैले खान पर्यो, मेरो कोसेली नि भेना र दिदीले खाऊ, तारालाई भेनाजुले। ठिकै छ भेनाजु। अब ल दिदी भेनाजु अब हिँडिहाल्नु भयो, एकछिन बस्नु भनेको पनि मान्नु भएन, अब फेरि ससुराली पनि पसेर जाने रे, उही भएर हिँडी जानुभयो। ल ल भेना,
आएर बस्नुभएको छ।
माइजू आउला आउला भन्दा आएन किन यिनीहरू, हिँड्यो तारा त।
कुरेको रे। बिहान भन्नाले अघि कति 12 बजीतिर आइयो थिएँ।
अघि बासा खाएर ढिलै ढिलै अब माइत गएर जाने रे के।
तल गएर
कति साह्रो भएको।
अब नभेटिकन जाँदा रिसाउला नि फेरि।
अँ ए अँ
चिन्नु भएको थिएन अस्ति।
हेर्नु त, यो फुल कति राम्रो छ है,
ल त नि गयो भाइ।
ल त बस्नु है।
दिदीको घरको फुल। आछु कमरिया टिङ टिङ।
मनोजले बिहान आइज, बिहान
मनोजले आज नआइज भोलि आइज रे, भोलि आऊ, भोलि आफू हिँड्न लाग्यो नि त, त्यही भएर भोलि आऊ भनेको के।
बिहान फोन
ए मनोजको बाइक त यहाँ थन्की छ, मैले पनि सक्छु। तारा राम्रोसँग जा, आउँदै माइत आउँदा आउँदै गरेँ हाम्रो घरतिर नि।
म आउँदा त आइहाल्छु नि।
आउँछ बिचरा यो त, यहीँबाट बस्न। कस्तो केटी होला
माथि गएर बस्छु।
बिचरा। ल बाई बाई, बाई बाई है भेनाजु, ल शुभ यात्रा है। तपाईँ अब जाने बेलामा अहिलेबाट भन्दैछु है। ल बाई बाई, ल बाई बाई, ल बाई बाई, बाई बाई। अब म यही बाटो माइजूको घर जान्छु। ल ल बाई बाई। हेर्नु न यहाँ हाम्रो घरकै आरामा लालीगुराँस फुले, मलाई थाहै छैन। हेर्नु त, wow, this is so beautiful. Wow, टाढैबाट हाम्रो नेपालको राष्ट्रिय फुल फुलेको छ, हेर्नुहोस् ल साथीहरू। फुलहरू यसरी झरेको देख्दैन मेरो मन त छिया छिया हुन्छ नि साथीहरू, हेर्नुहोस् न। यो फुल यही रुखमै सजिराखेको कति राम्रो देख्थ्यो होला है। ल साथीहरू, बडा मुस्किलले यो एउटा फुल टिप्न लाग्छु है मैले, खोइ सक्दै सक्दिनँ। औमा ल हेर्नु न कति राम्रो, this is so amazing. अहिले म यो झाडीभित्र गएर पनि एउटा गुराँस टिपेर ल्याइसकेँ। ल माफ गर्नु होला है, गुराँसको फुल टिप्न मन थिएन तर मेरो मन कन्ट्रोल भएन, टिपिदिएँ एउटा। कति धेरै झरे रहेछ कि, कस्तो माया लाउनेसँग। यो टिपेको बापत मैले मेरो हजुरको लागि म एउटा गेट डेलिगेट गर्न चाहन्छु है। लाली गुराँस मनैभरि चुल्ठी सजाउँछु, लाली गुराँस मनैभरि चुल्ठी सजाउँछु, कौलेको ठिटीमा त गाउँकै गीत गाउँछु, कौलेको ठिटीमा त गाउँकै गीत गाउँछु। Thank you. ल बनाइभरि चाहिँ छैन, हाम्रो यो गाउँमा चाहिँ कता कति रुखहरूमा चाहिँ एकदम फुलेको के।
यस्तो लालीगुराँस हेर्न चाहिँ मनै जानुपर्छ। अब वनमा जान त हुन्थ्यो, अब एउटै जान नि सक्दैन है। ए मनोज दाईलाई भनेको, मनोज दाई कहिले कता जान्छ कहिले कता जान्छ, अब म एउटै जाने कुरा नि भएन। ल मैले लालीगुराँस टिपेर नि ल्याएँ। वाउ है, यो लालीगुराँस फुल्ने सिजन रहेछ कि अहिले, कति राम्रो। हेर्नु त, यो नओइलिने भए कस्तो हुन्थ्यो होला, फोटोमा नि हुन्न होला यति राम्रो त। भगवान् मेरो आँखा लाग्छ कि अब तिमीलाई। ल यो बाटो छ नि, यो बाटो माथि चौतारीसम्म छ। हाम्रो यो पानीघट्टा कान्छा बाजेले निर्माण गर्नुभएको भन्छ कि के भन्छ। एउटा फुल टिपेर ल्याएको माइजू, हेर्नु नि यहाँ गुराँस फुले बनाउनु भएको। अनि फेरि के माइजू? के को जरा? ए कति सफा गर्नुभयो है मामा आएर यो सबै बारीहरू। अहिले चाहिँ फेरि माइजू र म यहाँ अर्को पनि रहेछ कि लालीगुराँसको बुट्टा त, अनि फेरि हेर्न आएको। ए यो चाहिँ अलिक छुट्टै कलर रहेछ कि त्योभन्दा। अनि माइजूले यहाँ माथि छ नि नानी भनेर हेर्न आएको। यसमा चाहिँ नि अलि नफुले रहेछ है माइजू। बजाई।
यस्ती बजेर जहाँ भेट्यो वहीँ भिडियो खिच्ने भन्थ्यो नि।
ए मलाई माइजूले मिठाई दिनुभयो।
होइन
हातैभरि मेरो सामानै सामान छ। हाम्रो सुन्तली माइजूले दिनुभएको।
तिन पाता है।
माइजू कुकुर बजे कुकुरसँग डराएर नजानु भएको।
अँ बाबु,
ल अब मिठाई नि खाइयो, अब जान पऱ्यो घर।
बाँधे पनि उठेर आउने नि मलाई फेरि अब त मेरो नि मर्न आएछ क्या त्यता।
ए कान्छी ल फर्किएँ। ल म अहिले जे भयो नि मुखमा त हाम्रो पानीघट्टा बाँचेको घर भन्न आउने के। ल अहिले म यहाँबाट फर्किएँ। अब घरमा गएर फेरि त्यहाँ माइजू आँटी टाल्न आउनुभएको छ, माइजूलाई नि खाजाभुजा दिनु पर्यो। त्यस्तै हो, पानी पर्न सकेन, हेर्नु न दिन यस्तो नराम्रो भएछ। ओ मेरो काले त्यहाँ बसिरहेछ। मैले हेर्न है गुराँसको रुखहरू रोपेछु नि, म त एकदम के फुल भनेपछि त म त झार पनि रोप्छु भन्ने त म त मान्छे हो है। अनि मैले आज रोपेको गुराँस देखाउँछु है तपाईँहरूलाई। पहिला पनि मैले यहाँ एउटा गुराँस रोपेको थिएँ, त्यो के भएर मर्यो मर्यो, अनि यहाँ अहिले चाहिँ यो रोपेको छु। अब हुन्छ कि हुन्न पछि त है। अहिले चाहिँ सरेको छ कि यत्रो भएछ। अब यो हिउँदोमा पनि नसुकेपछि अब सरेकै भनौँ। त्यहाँ एउटा, यहाँ एउटा, अनि कति धेरै रोपेको थिएँ नि मैले। ऊ यहाँ माथि डाँडामा गुराँसहरू रोपेछ कि, अनि त्यो बेलामा रहको बिरुवाहरू थियो। अनि एउटा चाहिँ सप्रिएछ, त्योहरू अलि सप्रिए होइन। होइन यहाँ रोपेको झन् कति राम्रो भएको छ है। ए हेर्नुहोस् त ल। अनि ऊ यता नि रोपेछु अझै, त्यताको त मऱ्यो कि के गर्यो है। अहिले चाहिँ नि हालमा यो तिनवटा बुट्टा ह, कति राम्रो सर्यो है। मलाई नि साथीहरू यस्तो बोट बिरुवाहरू रोप्न, फुलहरू रोप्न एकदम मनपर्छ कि। किन हो किन हो, म यस्तो झारै भए पनि त्यो फाल्नेवाला झारै भयो भने त्यो राम्रो छ भने म रोप्न मन लागिहाल्छ। हामीले यो माथि, यो हाम्रो घरमाथि यो थामा डाँडाको यो पाखाभरि लाली गुराँस रोपेछौँ। अब कति बाँच्यो कति मऱ्यो है। मैले भनौँ न यहाँ मैले 10-15 वटा रोपेको थिएँ, त्यतिमा यति बाँच्यो, अरू मऱ्यो। अब हेरौँ यो कस्तो हुन्छ है। यहाँ पनि छ एभोकाडोको रुख।
यहाँ 1 2 होइन उहाँ 3टा रोपेछु है। अहिले तपाईँहरूलाई मैले यो एभोकाडोको देखाइराखेको छु नि त, यो फोटो भिडियो हेर्दै जानु है। यो सँगसँगै छिटो बढ्दो रहेछ एभोकाडो। अब कति कहिले कति ठुलो भइजान्छ फेरि अलि समयपछि। ल यही हो मैले रोपेको लाली गुराँस। भोलि पर्सि मेरो म मरे पनि मेरो माया मर्दैन भन्ने जस्तो, म नभए पनि यो लाली गुराँस रहिराखोस्। ल मलाई ताराले ल्याइदिएको कोसेलीहरू हेर्नु त, ढुङ्गा माटो सबै ल्याइदियो। जुन मान्छेले सम्झेर सानो चिज भन्ने ल्याइदिन्छ नि, त्यही हो कि माया। ल सानो होइन, मलाई त ठुलै ल्याइदियो, यति त धेरै नै हो, तर पनि यो हो कि माया त। हेर्नु न, यति धेरै खानेकुरा ल्याइदिन्छ मेरो ताराले। धन्यवाद तारा एन्ड भिनाजु। मलाई यो यस्तो आलु छोक्रा कि कस्तो खान मन थियो कि यो यस्तो यहाँ नि पाउँछ नि किन्न, तर यस्तो खाले पाउन्न कि। ल अब हामी खान लायो चिया। यो खानु न त्यति नै
बस
बस्न ट्रक माइजूले खाइसक्नुभयो, हामी खाँदै हो।
हो र।
एउटा रोटी र एउटा डोनट राख्यो त्यससित। त्यो भित्रको
ल ल कस्तो रमाइलो है डोनट र पुरी। जेरी पुरी खान्छ सहरतिर, हाम्रो गाउँघरमा डोनट र पुरी खाने।
यो
हाम्रो सेते मामालाई नि खिचिदिउँ भनेर हो कि मामा, नरिसाउनु है।
किन
होइन यहाँ आउनु लिँदा भन्यो भनेर के यहाँ खिचिदिन लाएर हो के?
ए ल आमाले हो
होइन मैले खिचेको यहाँ, आमाले नि होइन बाले नि होइन, मैले हो।
कस्तो गर्नुहुन्छ रे के?
पुरी थोरै हालेको कि
ल त साथीहरू आज यतिबाटै बिदा गर्नु पर्यो।
त्यस्तै छोत्रो भैँसी
कुन हो मैले भनेको
ल हामी खाजासाजा खाएर नि बस्यौँ, बेनाजुले ल्याइदिएको चक्लेट पनि खायौँ, छोक्रा पनि खायौँ।
हिजो अस्ति मैले दिएँ
अहिले त घर पुगिसक्यो होला। ओके बाई बाई सबैजना।
मोटाइहरूले भुसी भयो
उता
ल भनेको
कति पैसा
खाएर नबोल्नु मुखमा हालेर। अब यो स्प्रिङ रोल गरेर खान्छु म पनि। बाई बाई गाइज। यता आउन्न।
हेरी यो पहेँलो राम्रो मिठो कलरको मिलेछ कि
त्यहाँ कुनै यहाँ यसो छिटो पारा हो कति उम्रे
यो त तिनवटा कलरको थियो नि, म झ्याउलाएर फालिदिएको त्यो धेरै कि झ्याङ्गिएर भोलि पर्सि त।
फेरि मेरो खिचे चाहिँ के हो यो?
यो चाहिँ भन्ज्याङबाट ल्याएको पहेँलो कलर छ।
ए फाले नखर है।